पछिल्लो समय शंखधर उद्यानतर्फ युवा पुस्ताको आकर्षण बढ्दै गएको छ। वातावरणीय हिसाबले स्वच्छ, सफा र सुन्दर खुला स्थानको अभाव खड्किरहेको अवस्थामा शंखधर उद्यानले सञ्चालनमा आएको छोटो समयमै युवा पुस्ताको मन तान्न सफल भएको छ। मन्दिरलाई थोरै छुट्याएर बाँकी जग्गामा निर्माण गरिएको उक्त पार्क साँझ हिडडुल गर्न सबै उमेर समूह र विशेष गरी युगल जोडीलाई समय बिताउन प्रमुख आकर्षणको केन्द्र बनेको छ। पार्कभित्र केटाकेटीका लागि खेल्ने ठाउँ पनि छ। स्तूपा र पानी पर्दा ओतमा बस्ने व्यवस्था समेत गरिएको छ। बागमती शंखमूल घाट ललितपुरमा अवस्थित शंखधर उद्यान छोटो समयमै दैनिक घुम्न आउने, चलचित्र सुटिङका लागि आउने, श्राद्ध गर्नेको पहिलो रोजाईमा पर्न थालेको छ। दैनिक 300 देखि 400 जनासम्म अवलोकन गर्न आउने गरेका छन्। उद्यानमा माया साट्न आउने जोडीको आगमन पनि बढ्दो छ। यहाँको वातावरणमा मन आनन्दित हुन्छ, काम गर्न पनि जोस लाग्ने म्युजिक भिडियो सुटिङका लागि आएका डाइरेक्टर एकान्त मगरले बताए।
सुटिङ भइरहेछ हाम्रो लगभग लगभग मेरो नि यहाँ हप्तामा दुई तिनवटासम्म, कहिलेकाहीँ दुई तिनवटा हुन्छ, कहिले चाहिँ एउटा चाहिँ हप्तामा प्रायः भइरहेको हुन्छ। पहिला चाहिँ बढी युएन पार्कमा हुन्थ्यो, अहिले चाहिँ यो भर्खर भर्खर नयाँ राम्रो ठाउँ बनेको हुनाले यतातिर हामी ध्यान आकर्षण भएका छौँ। राम्रो छ यहाँ, राम्रो हुन्छ। सुटिङको लागि मात्र होइन, मान्छे यसरी आउन घुम्न एकछिन फ्री टाइम हुँदाखेरि जगिङ गर्नको लागि एकछिन खुल्ला फ्री भएर को बेलामा चाहिँ एकछिन टाइम पास गरौँ नि त, आनन्दले बसौँ भन्नको लागि चाहिँ सायद राम्रो ठाउँ छ यो।
त्यस्तै कोटेश्वरबाट भिडियो सुटको लागि आएकी देवी रुम्बाले यहाँ आएपछि 2-3 घण्टा नबसी जाने मन नलाग्ने र यहाँको परिवेशले सारा दुःख नै बिर्सने बताइन्।
रमाइलो हुन्छ।
अब तपाईँहरूले चाहिँ शंखधर पार्कमा सुटिङलाई चाहिँ सुटिङ स्थलको रूपमा चाहिँ रोज्नु भएको छ। अब अहिले चाहिँ शंखधर पार्क नै किन रोज्नु?
हाम्रो गीतलाई म्याच हुने चाहिँ यहाँ थियो, त्यही भएर हो।
करिब 32 रोपनी जग्गामा झण्डै 3 करोड रुपैयाँ खर्च गरेर निर्माण गरिएको सांस्कृतिक, धार्मिक र मनोरञ्जनका दृष्टिले महत्त्वपूर्ण शंखधर पार्क गत अक्टोबर 11, 2018 का दिन एनआरएन डेको अवसर पारेर पार्क हस्तान्तरण गरिएको थियो। उद्यानमा प्रवेश निशुल्क गरिएको छ। हिजोसम्म फोहोरको डुङ्गुर लाग्ने, लास जलाउने शंखमूल स्थित बागमती किनारमा गैर आवासीय नेपाली संघ एनआरएनले उक्त सुन्दर पार्क निर्माण गरेको हो। पार्कमा अहिले विभिन्न जातका बिरुवा रोपिएका छन्।